विधेयकभित्र रहेका विषयहरूमा अहिले भर्खरै यहाँ मान्य चन्दाजीले बोल्दाखेरि बोल्नुभयो, यो हामीले विषयवस्तुलाई अलि गहिराइमा नबुझेर सतहमा दौडेर पनि हल्ला बढी गरियो कि जस्तो लाग्छ। हाउजिङ कम्पनीले जग्गा कारोबार गर्दा अथवा प्लटिङ गर्दा अथवा हाउजिङ निर्माण गरेर बेच्दाखेरि उहाँहरूले आफूले किनेको नम्बरी जग्गाबाट पनि कसैले बढिरहेछ भने त्यो हदबन्दीभन्दा बढीको नपाउने भनेर स्पष्ट हामीले विधेयकमा लेखेका छौँ। सूचित आदेश भनेको सरकारले बनाएको नियम हो। त्यो सूचित आदेश भनेको नियमअनुसार भने पनि मिल्छ, त्यसमा त केही पनि छैन। तर पनि हामीले सूचितै आदेश किन भनेको थियौँ भने त्यो त्यसै सरकारले बनाएको नियम र निर्णय भएको हुनाले त्यसलाई राखिँदा अझ प्रष्ट हुन्छ भनेर हामीले राखेका थियौँ। र त्यो सूचित आदेशले के भनेको छ भने उपत्यकामा 50 रोपनी, पहाडमा 100 रोपनी, तराईमा 20 बिघा, त्यो क्षेत्रफलभित्र उहाँहरूले किनेको नम्बरी जग्गामा, त्यो नम्बरी जग्गाभित्र उहाँहरूले त्यो क्षेत्रभित्र चाहिँ हाउजिङ बनाएर सहरी विकास गरेर सरकारसँग अनुमति लिएका कम्पनीहरूले पाउने भनेर भनेको छ। त्यो कुरा हामी प्रष्ट हुन जरुरत छ। भाषा नमिल्ने, त्यहाँ शब्द नमिल्ने छ भने हामी समितिमा दफावार छलफलमा छलफल नै गरौँला।